यहाँ हेर्नुहोस् है त, दोस्रो तेस्रो अध्यायको 13औं अध्यायको म सुट्ट भन्छु है, नीतिका कुराहरू पनि सुन्दै जाउँ। मुहूर्तमपि जीवेच्छ नर शुक्लेन कर्मणा न कल्पमपि कष्टेन लोकद्वय विरोधिनः। है, यो चाहिँ 13औं अध्याय चाणक्य नीति दर्पणको। थोरै समय रहेको हुनाले मैले 15 मिनट जति चाहिँ अब म भिडियोमा यो चाहिँ चाणक्य नीति दर्पणको 13औं अध्यायको श्लोक। उत्तम कर्मले नै मानिसको क्षणभरको जीवनलाई श्रेष्ठ बनाइदिन्छ, राम्रो कर्मले नै है। परन्तु दुवै लोकमा विरोधी दुष्ट कर्मबाट कल्प कल्पसम्मको जिउनु पनि उत्तम हुँदैन भनेको छ। यो नीतिको श्लोक हेर्नुहोस् है। गते शोको न कर्तव्यो भविष्यं नैव चिन्तयते वर्तमानेन कालेन प्रवर्तन्ते विचक्षणाः। विगतको शोक नगर्नु रे, बितिसकेको होइन, कसैको पुत्र बित्नुभयो होला, कसैको माता बित्नुभयो होला, कसैको पत्नी बित्नुभयो होला, कसैको पति बित्नु भएको होला, बितिसकेको कुराको शोक गरेर हुन्छ हजुर? ल भन्नुहोस् त, बितिसकेको कुराको कहिले पनि शोक नगर्नु, भविष्यको पनि चिन्ता नगर्नु। यहाँ हेर्नुहोस् है। अनि भावी पछि हुनेको पनि चिन्ता बुद्धिमानहरूले गर्दैनन् र बरु वर्तमान काल अनुसार नै प्रवृत्त हुन्छन्। वर्तमानमा के गरिरहेछु मैले, कस्तो कर्म गरिरहेछु, त्यो चाहिँ बडा महत्त्वपूर्ण हुन्छ हजुर। पछिको चिन्ता नगरौँ, पहिला गइसकेको नि सकियो, अब म अहिले यतिखेर के गरिरहेछु, बडा महत्त्वपूर्ण कुरो चाहिँ यो छ है। सोच्नुहोस्, बुझ्नुभयो मैले कति महत्त्वपूर्ण कुरो बताइरहेको छु। सबैभन्दा महत्त्वपूर्ण कुरो समय भनेको चाहिँ अहिले म यतिखेर यो समयमा खुसी छु कि छैन, सत्कर्ममा छु कि छैन, होइन, आत्मनिष्ठामा छु कि छैन, यो बडा ख्याल राख्नुपर्छ। हेर्नुहोस्, यही भनेको छ यो नीतिले। अनि बुद्धिमानहरू वर्तमान चाहिँ काल अनुसार प्रवृत्त हुनुपर्छ भनेको। स्वभावेन हि तुष्यन्ति देवा सत्पुरुषा पिता ज्ञातय स्नानपानाभ्यां वाक्यदानेन पण्डिताः। के निश्चय हो भने देवता, सत्पुरुष र पिता स्वभावबाट, इष्टमित्र, बन्धुवर्ग स्नान र पानबाट अनि पण्डित प्रिय वचनबाट सन्तुष्ट हुन्छन् भनेको छ। यसको सार हेर्नुहोस् है। देवता, सत्पुरुष र पिता केबाट खुसी हुन्छन्? आफ्नो स्वभावबाट। हाम्रो स्वभाव कस्तो छ आफैलाई थाहा छ हजुर। म कस्तो छु भन्ने कुरो मैलाई थाहा हुन्छ। थाहा हुन सकेको हुँदैन भन्नुहोस् त। हजुरहरू कस्तो हुनुहुन्छ स्वयं हजुरलाई मात्रै थाहा छ। मैले यहाँबाट अड्कल गरेर ओहो फलानु त यस्तो पो छ भनेर भन्न मिल्दैन, सकिँदैन। सकिन्छ त? ल भन्नुहोस् त। म कस्तो छु भनेर मलाई जान्नको लागि मलाई मात्रै थाहा छ, अरूले जान्दैन। मैले चिनेको छु फलानुलाई भन्छौँ नि, कसैले नि कसैलाई चिन्दैन हजुर। स्वयंले स्वयंलाई चिन्ने हो। कति पवित्र कुराहरू छन् हेर्नुहोस्। स्वभाव, देवता, पिता, सत्पुरुष स्वभावबाट खुसी हुन्छन् भने आज पवित्र कुरा होइन हजुर? हेर्नुहोस् है। अनि इष्टमित्र, बन्धुवर्ग, स्नान र पान। अनि इष्टमित्रहरू चाहिँ केले खुसी हुन्छन् भने त खान पाएर। ल हेर्नुहोस्, होइन त? ल भन्नुहोस् त। इष्टमित्रहरू चाहिँ बन्धुवर्ग चाहिँ स्नान अनि पान भनेको छ, के खुवाइरहेछ त्यसबाट खुसी हुन्छन्। मिठो खुवाउनुहोस् त बन्धुवर्गहरूलाई आएका बेलामा, याद गर्नुभएको छ? खान दिन नसक्ने गरिबका घरमा पाहुना पनि जाँदैनन् हजुर, जाँदैनन्। याद गर्नुहोला। गरिब छ, दुखी छ, असहाय छ, होइन, रोगी छ बिचरा, उसको सेवा गर्ने कोही छैन। कोही जान्छ? बन्धुवर्ग जान्छन्? जान्छन् होला? ल सोच्नुहोस् त। हामी नै ल अब अहिले थला परियो, ल बिरामी भइयो, आउँदैनन्, हेर्दैनन्, म ठुक्का गर्छु। त्यहीबाट मेरो लाइभमा हेर्दै हुनुहुन्छ, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने हजुर कठोर बन्नुहोस् है, कठोर बन्नुहोस्। बोली चाहिँ मिठो बोल्नुहोस्, नरम बोल्नुहोस्, हृदयबाट चाहिँ कठोर बन्नुहोस्। मेरो कोही छैन, काम लाग्दैनन्, मलाई काम लाग्दैनन् भनेर ढुक्क भएर अहिलेदेखिबाटै हृदय भगवानमा लगाएर जोडिनुहोस्, बडा ढुक्क हुन्छ, आनन्द हुन्छ। सुखमा स्वयं आफै रमाइहालेका छौँ, दुःखमा कोही हुने रहन्छ, किन चाहियो? होइन ल भन्नुहोस् त। यो वास्तविक कुराहरू नै हो है। नीतिले यही भनिरहेछ, नीतिको कुरा गर्दैछु म। आफू खुसी हुनु छ, रमाउनु छ, प्रसन्न हुनु छ, सधैँ अनुहारमा हँसिलो अनुहार बनाउनु छ भने हृदयलाई कठोर बनाउनुहोस्, बोलीलाई मिठो नरम बनाउनुहोस्। मेरो कोही छैन, परमात्मा भगवान एक हुनुहुन्छ, म भगवानको मात्र हुँ भन्ने ढुक्क हुने। हजुर, कसैले पनि साथ दिँदैनन् है। पति पत्नी हजुर सँगै ल मेरो अर्ध आधी अङ्ग पति आधी अङ्ग पत्नी भनेको पनि सँगै लान्छन् र पतिले, ल भन्नुहोस् त, लान्छन्? ल भन्नुहोस् न, कहिले लगाएका छन्? पहिला पहिला त सती जान्थे होइन, अब त्यो पनि सक्दैनन् अहिले त। ए ल ल पतिको धनै भएन भने छोडिदिने बेर छैन, सम्पत्ति भएन भने पतिव्रता नारी कहीँ कहीँ पाइन्छन्, पतिलाई भगवान मान्ने। हेर्नुहोस् नारी पुरुष त्यस्तै। त्यसैले हामी कसैको आडमा नअडिने, भगवानको अडमा अडेसा कहाँ लाग्ने? भगवानमा। बुझ्नुभयो? यति बुझे पुग्छ। बन्धुवर्गको कुरो गर्दा है, इष्टमित्र चाहिँ केबाट खुसी हुन्छन् भन्दा खानपानले रे, खाना दियो भने खुसी हुने, यति हो, अरूबाट खुसी हुँदैनन् हजुर। राम्रो टन्न उनीहरूलाई लाउन दिनुहोस्, खाना दिनुहोस्, ए झुम्मिएर मेलो बाटो हुँदैन हजुर, पन्छाउनै सकिँदैन, त्यति आउँछन् इष्टमित्र। नाताको त यी नाता के काम गरेछन् त हजुर, सोच्नुहोस् त। अनि पण्डित वर्ग, पण्डित भनेको छ है, पण्डित भनेको चाहिँ ब्रह्मलाई जान्नेलाई मात्रै पण्डित भनिन्छ। प्रिय वचनबाट मिठो बोल्ने। ए हजुर, मिठो बोल्नलाई हामीले के को कन्जुसाइ जान्छ के हजुर? ल भन्नुहोस् त, किन अरूलाई कडाइ वचन बोल्नु, कडा वचन बोलेर चित्त किन दुखाइदिने? कहिले नबोल्नुहोस् है। यो हजुरहरूले लाइभमा भिडियोमा हुनुहुन्छ भने, सुन्नुहुन्छ भने मेरो लाइक सब्सक्राइब पनि गरिदिन्थे जानुहोस् न यो मेरो भिडियोलाई। ल त सबैले यो च्यानललाई, गार्गी चौलागाई युट्युब च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिनुहोस् है। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरू, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सबै मेरो बन्धुवर्गै हुनुहुन्छ है। म बन्धु नै भन्छु। के भनेको छ? उदाराचरितानन्तो वसुधैव कुटुम्बकम। मेरो लागि सबै नै समान हुनुहुन्छ, कोही आफ्नो अर्को भन्ने नै छैन। मेरो नजिक पनि कोही छैन, टाढा पनि कोही छैन। सबैजनाले विचार गरेर यस्तै बनाउनुपर्छ है। नजिक पनि कोही नराख्ने, टाढा पनि कोही नबनाइदिने, त्यो भने बडा सुख हुन्छ। जहाँ पनि घरमा बस्दा होस्, म उपाय बताएको सुख पाउने उपाय हेर्नुहोस्। घरमै बस्नुहुन्छ, आफ्नो परिवारसँग बस्नुभएको छ, पत्नी हुनुहुन्छ, बुहारी हुनुहुन्छ, छोराहरू हुनुहुन्छ होइन, नाति नातिना हुनुहुन्छ, मोह नराख्ने, के गर्ने, नजिक पनि नहोइदिने, टाढा पनि नहुने, बिचमा अलिकति ग्याप राख्ने, ग्यापमा भगवान्लाई राख्ने। भगवान् भएपछि हामीलाई सदाको लागि सुखी भइएन हजुर। ल भन्नुहोस् त, डर लाग्छ नि हामीलाई त, ओहो छोरो भएन भने के गर्ने होला, बुहारी भएन भने के गर्ने होला, ओहो मलाई साथ दिने। हामीलाई साथ हामीले सधैँ नै साथैमा लिएर हिँडिरहेको छौँ त के को टेन्सन, के दुःख हजुर भन्नुहोस् त, छ त? ल भन्नु, साथैमा सधैँ भगवान् बोकेर हिँडिरहेछौँ, सँगै जहाँ जान्छौँ उहीँ भगवान् हुनुहुन्छ भने के को दुःख हामीलाई, के को आपत्ति, के को चिन्ता, चिन्ता नगर्ने है। यही भनेको छ ब्राह्मणहरू चाहिँ, पण्डितहरू चाहिँ मिठो वचनबाट खुसी हुन्छन्। बोल्नमा नि बोलीमा नि कन्जुस्याइ नगरौँ, नरम बोलिदिने, जस्तो सुकै आपत्तिमा पनि, दुःखमा पनि, कष्टमा पनि, समस्या परेको बेलामा पनि कहिले कठोर वचन नबोल्ने, याद गर्नु होला है। मिठो वचन बोल्ने, यही हो। आयु कर्मञ्च वित्तञ्च विद्या निधनमेव च पञ्चैतानि ससृज्यन्ते गर्भस्थस्यैव देहिनः भनेको छ। आयु, कर्म, धन, विद्या र मरण के के रहेछ हाम्रो गर्भैमा यहाँ भाग्यमा लेखेर आएको कुरो। आयु कहिले मरिन्छ ठेगान छ त हजुर? ए न 105 वर्ष बाँच्ने हो, सोच्नुहोस् न। यहाँ म अहिले यहाँ कथा वाचन गरिरहेको छु, भन्दा भन्दै प्याक्ल्याकै हुने हो कि ठेगान छ? अनि 108 वर्ष बाँच्ने पो हो कि, ए शरीर पुरै सुकेर होइन हड्डी मात्रै रहेर न जाने हो कि सास, ठेगान छ हजुर? आयुको ठेगाना छैन, चञ्चल भनेको छ। आयु यौवन कतिखेर हुन्छ भरोसा पनि छैन। त्यही भएर डराउने अवस्था छ कि छैन हामीलाई? ल भन्नुहोस् त, हामी डराउनु पर्छ कि पर्दैन? कहिले मरिन्छ भन्ने नै ठेगान छैन भने के को लागि ढुक्क छौँ त? हामीलाई कालको सूचना भइसकेको छ तापनि हामी निडर भइरहेछौँ क्या, अनि भगवान्लाई भुलिरहेछौँ, जुन भगवान्ले हामीलाई पठाउनु भयो धरतीमा, जसले यस्तो शरीर बनाइदिनु भयो, बडा दिव्य उपहार दिनुभएको होइन, उहाँको लागि नै हो यो शरीर, भगवान्कै लागि हो है। हजुरहरू सबैले विचार गर्नुहोला, अरू कसैको लागि पनि यो शरीर होइन, छोरोको लागि नै होइन, पतिको लागि नै होइन, कसैको लागि होइन। यो शरीर भगवान्कै लागि समर्पण गर्नको लागि उपहार दिनुभएको, गिफ्ट दिनुभएको। यति पवित्र कुराहरू छन् हजुर, यति दिव्य कुराहरू पो छ त। यो चाहिँ के हो, नीतिका कुरा। आयु भनेको क्षणभङ्गुर शरीर भनेको छ। यो शरीरलाई क्षणभङ्गुर भन्छ है शास्त्रहरूले, बुझ्नुहोला। यो शरीर के हो, क्षणभङ्गुर हो। क्षणभङ्गुर शरीरको भरोसा छैन। यो शरीर हाम्रो भनेर हिँडिरहेको छौँ, मेरो भनेर हिँडिरहेको छौँ, मेरो आफैलाई भर छैन। मलाई थाहा छ कि मैले कतिखेर के गर्छु भन्ने, के हुन्छ भन्ने नै मलाई थाहा छैन। शरीरमा के हुन्छ भन्ने नै मलाई थाहा छैन भनेपछि मेरो भरमा छ त हजुर। यो बोलिरहेको छु उहाँकै शक्तिले, सुनिरहेको छु उहाँकै सुनाइरहेको छु भगवान्कै शक्तिले, यो देखिरहेको छु भगवान्कै शक्तिले। कति दया गर्नुभएको छ भगवान् बराबरको दयालु। हामीलाई लाग्छ नि कसैले दुई चार पैसा एक छाक खाना दियो लाउन दियो भने हो कति दयालु भनेर उसको मात्रै बखाना गर्छौँ। ए भगवान्, हामीलाई कति भगवान्ले दया गर्नुभएको छ यो याद छ त? हेर्नुहोस् न, कसैले हामीलाई एक छाक खाना दियो भने उसको गुण सम्झिन्छौँ धेरै, लाउन दियो एक धरो खुसी सम्झिन्छ। तर भगवान्ले चाहिँ हामीलाई कति गर्नुभएको छ भन्ने कुरो त्यो दया चाहिँ देख्दैनौँ कि हामी। हेर्नुहोस् न, अनि हामी काम लाग्ने छौँ त? ल भन्नुहोस् त हजुर, ल भन्नुहोस् न। मेरो भिडियो हेर्दै हुनुहुन्छ, लाइभ हेर्दै हुनुहुन्छ, म हजुरहरू सबैलाई भनिरहेको छु कि भगवान्ले यत्रो दया गरिरहनु भएको छ, हामीले त्यो दया देखाएको छौँ त? अनि हामीले कसलाई चाहिँ सम्झिनु पर्ने रहेछ त? भगवान्ले गर्नुभएको दया अहिलेसम्म हामीलाई बोल्न दिनुभयो, सक्न दिनुभएको छ, सबै कुरो। त्यो अन्न दिनुभएको पनि भगवान्ले हो। त्यो चामलको, त्यो धानभित्र चामलको गेडो बनाइदिएको हामीले हो र? त्यो हामीलाई खानालाई भगवान्कै कृपा नभई बन्छ? ल भन्नुहोस् न, त्यो चामलको गेडो, मकैको गेडो, गहुँको गेडो सबै खाएका छौँ नि, त्यो बनाइदिनेसम्म भगवानै हो भने अनि सबै बिर्सेर हामी कहाँ लागिरहेछौँ क्या? हेर्नुहोस् न, बडा दुःखको कुरो मलाई यही नै लाग्छ। बडा दुःखी चाहिँ म यसैमा छु क्या। हाम्रो मन किन चाहिँ भगवान्मा लाग्दैन? के खोजिरहेछ, के चाहेको छ? सोच्नुहोस् है, के भइरहेछ क्या हामीलाई? मान्छे जुनी पाएको छौँ, अझ पशुलाई त बिचरा थाहै छैन, उसलाई त के थाहा छैन होइन, भगवान्को भजन गर्नुपर्छ भन्ने के थाहा, शास्त्र सुन्नुपर्छ भन्ने के थाहा, दान गर्नुपर्छ भन्ने के थाहा, भगवान्को दर्शन गर्नु थाहा छैन नि त बिचरा, ऊ त अनाथ छ। हामी त मान्छे हौँ हजुर, यस्तो दिमाग दिनुभएको छ, विवेक दिनुभएको छ, हामीले चाहिँ दुरुपयोग गरिरहेछौँ हजुर। बडा खेदको विषय नै यति छ मलाई। म त्यही भएर भन्छु, हर समय रुनु छ भने भगवान्को सामुन्नेमा गएर रुने, हे भगवान् हजुरकोबाट मन एकछिन पनि नछुटोस् है, यसरी प्रार्थना गर्ने, हजुरबाट मेरो मन एक क्षण पनि नछुटोस्। क्षणमा छुटेको बेला मऱ्यो भने जीवन गएन, एकछिन टुटेको बेलामा ल अब दिनभरि भजन गऱ्यौँ, कथा सुन्यौँ होइन, पाठ गऱ्यौँ, जप गऱ्यौँ, ध्यान, एकैछिन छुटेको बेलामा साटो शरीर गयो भने गयो गएन। एकछिन पनि टुट्न भएन, भगवान्सँग जोडिराख्नु पर्यो। यस्ता पवित्र कुराहरू छन् हजुर। यहाँ हेर्नुहोस्, आयु अनि कर्म, आयु पनि यहाँ लेखेको छ अरे। अब मलाई थाहा छ त, मेरो यहाँ लेखिसकेको छ कतिखेर जान्छु भनेर, मलाई पत्तो छैन, अवश्य पनि जान्छु। के सोच्नु पर्यो हामीले भने नि हजुर, मेरो जीवनको भरोसा छैन, एक सेकेन्ड पनि म जान्छु मर्छु कि भन्ने डर चाहिँ राखिराख्नुपर्छ। एक सेकेन्ड पछाडि नै म मरिसक्ने हो कि डर राख्नुपर्छ। हो नै त, वास्तविक कुरा होइन र? ल भन्नुहोस् त। अनि मृत्यु सम्झ्यो भने हामीबाट नराम्रो कर्म हुँदैन हजुर, पाप कर्म हुँदैन, यी कुराहरू छन् है। त्यसैले काललाई सदा सम्झनु भनेको छ, काललाई सधैँ ध्यानमा राखेर कर्म गर्दै रहनु। हेर्नुहोस्, काल सम्झेन भने हामीबाट पापै हुन्छ। यति चाहिँ ढुक्क विश्वास हुनुहोस्, जसले आफ्नो मरण सम्झिँदैन भने नि त्यो मान्छे पापी हो, पापी हो। ल मै छु, मैले सम्झिनँ भने म पापी नै हुँ। हेर्नुहोस्, मैले काल सम्झिनँ भने म बडा ठुलो पापी नै हुँ। मैले आज परमा एकादशीको दिन भनिरहेको छु, झुटो बोल्छु होला त? सोच्नुहोस् न, पवित्र दिन छ, त्यहाँमाथि पुरुषोत्तम मास छ। म यदि काल सम्झेकी छैन यदि भने म बडा महापापिनी हुँ, भगवान्ले मलाई दण्ड दिनुहुन्छ। बुझ्नुहोस्, हजुरहरूले नि यो सोच्नुहोस्, यदि कालको सम्झना छैन, म एक सेकेन्डभित्रमा म एक सेकेन्ड पछाडिसम्मको मेरो भरोसा छैन भनेर मृत्युको यदि डर लागेन भने सोच्नुहोस् हजुरभित्र पाप छ। मृत्युको सम्झना आएन भने हामी पापी हौँ। याद गर्नुहोस् है, हर समय मृत्युलाई चाहिँ सम्झँदै रहनुहोस् है। म पनि सम्झिन्छु, म हजुरहरूलाई मात्रै भन्दिनँ, मेरो पनि त उद्धार गर्नु छैन मैले है। यी कुराहरूलाई बडा ख्याल राख्नुहोला। यस्तै वचनहरू मैले हजुरहरूमा सधैँ पस्किने गरेकी छु। अब के।